गर्छु मसीह येशूको नाउँमा। यो उद्धार शान्ति केन्द्रको हामी सबैको अग्रज अगुवा श्री रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुरलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। परिसक्यो परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र म यही स्टेजबाटै पनि नमन व्यक्त गर्न चाहन्छु, ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र एकदम होइन काठमाडौँको लामो डोरीलाई छोटो कायम बनाउनु भएर यो पनौतीको चौकटमा पनि महिमा चलाइरहनु हुने, महिमा खोलिरहनु हुने, हामी सबैलाई उत्साहितको बनाउनु भएर एकदम लडेकोलाई उठाउनु हुने, महिमा चलाइरहनु हुने यहाँको यो शाखाको शर्मिला म्याम हजुर र श्रीराम सर हजुरलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। परिसक्यो परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र यहाँको सर म्यामहरूलाई पनि म सोनुको तर्फबाट नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र यहाँ यो शाखाको हातमा हात दिनु भएर, साथमा साथ दिनु भएर सम्पूर्ण लिडर सर म्यामहरूलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। परिसक्यो परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र यो गाजाबाजामा साथ दिनुहुने परमेश्वर पिताको वचनद्वारा बनेको भजनलाई एकदम झ्याली मादलमा उत्साहित गराउनुहुने सर म्यामहरूलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। परिसक्यो परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र म गवाईतर्फै गएँ है, परमेश्वर पिता क्षमा दिइसक्नुभयो। र यो परमेश्वर पिताको आत्मिक सन्तान छोराछोरीहरूलाई पनि म सोनुको तर्फबाट नमस्कार गर्न चाहन्छु। परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र म गवाईतर्फ नै गएँ होइन, मलाई सुसमाचार सुनाउनु भयो सन्जु म्यामले, मलाई सुसमाचार सुनाउनु भयो, मलाई मिना म्यामले ग्रहण चङ्गाइ गरिदिनु भयो। उहाँहरूको घरजन परिवारमा पनि भरिपूर्ण परमेश्वर पिताको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। परिसक्यो परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र म गवाईतर्फ नै गएँ। मलाई त परमेश्वर पिताले होइन एकदम म परमेश्वर पिता चिने, म मेरै रोग र शोकले चिने होइन। हिजोको दिनमा जुन देऊ देऊ भन्नेले मैले एकदम भगवान पुकारेर होइन देऊ देऊ भनेर कहिले मलाई कालो बोका देऊ भनेको थियो त कहिले मलाई कालो कुखुरा देऊ भनेको थियो। मैले त्यो देऊ देऊ भन्नेलाई एकदम मैले मन्दिरमा खोजेको थिएँ, मेरो घरको भडार कुनामा मैले खोजेको थिएँ, ढुङ्गालाई ढोगेको थिएँ। त्यो समयमा मलाई देऊ देऊ भनेको थियो मेरो, किनभने मेरो बाबा आमाले त्यही संस्कार सिकाउनु भएको थियो। देऊ देऊ भनेको थियो त मलाई हिजोको दिनमा होइन एउटा प्रेसरको बहाना गरेर एकदम हस्पिटलको बेडमा लडाएर मलाई 20-21 लाख रुपियाँ जति सबै शैतानी आत्माले लुट्यो होइन। त्यो प्रेसरको ट्याग लगाउने शैतानी आत्माले मलाई एकदम 20-22 लाख रुपियाँ लुटेर मलाई एकदम लुलो लङ्गडा कुजो बनाएर होइन आज म जति गरे पनि, जति उपचार गरे पनि, जति धामी झाँक्रीकोमा गए पनि म यो उद्धार नपाएर उठेर हिँड्न नसकेर मैले जुन दिन मैले यो ईश्वरको सुसमाचार सुने त्यो दिनको दिनमा मलाई म यही उद्धार शान्ति केन्द्रमा गएँ होइन, हर्षचोकको शाखामा म गएको थिएँ। त्यहाँ गएर मलाई मिना म्यामले मलाई ग्रहण चङ्गाइ गरिदिनु भयो त त्यो दिन बेलुका नै होइन मलाई म ग्रहण चङ्गाइ गरेर आएर म कोठामा सुतेँ। एकदम मेरो यो हात खुट्टा लत्रेको थियो, एकदम उठ्न सक्दैन थिएँ। मलाई यो रोग मात्रै थिएन कि मलाई एकदम घरजन परिवारबाट पनि एकदम टर्चर भएको थियो। एकदम रुनु, मेरो श्रीमानलाई पनि शैतानी आत्माले हात हालेर होइन जहाँ काम गर्यो त्यहीँ खाने, त्यहीँ बस्ने, त्यहीँ सुत्ने गरेको थियो। खानालाई पनि ढौढौ थियो। मेरो 8-9 वर्षको बच्चालाई पनि त्यो दुष्ट आत्माले हात हालेर पाटीमा सुताएको थियो, मन्दिरको पेटीमा सुताएको थियो। म रातिको समयमा होइन म हिँड्न नसक्ने समयमा मलाई एकदम लट्ठी टेकेर खुट्टा लटारेर मेरो नाबालक बच्चालाई मलाई रुँदै खोज्न जान्थेँ। मैले त्यही मेरो भगवान कहाँ छ भनेर होइन एकदम रुँदै कराउँदै चिच्याउँदै मैले मेरो नाबालकलाई खोज्ने अवस्थामा त्यो शैतानी आत्माले हात हालेर त्यस्तो योग्यको बनाएको थियो।
मेरो श्रीमानलाई पनि होइन काम गर्ने, त्यही मेरो कोठाबाट 5 मिनटको बाटोमा पनि त्यही खाने त्यही बस्ने, मसँग नबोल्ने मन गराएको थियो। मसँग एकदम लडाइँ झगडा गरेर एकदम हानाहान पितापिट गर्ने बनाएको थियो त्यो दुस्रावाला आत्माले। जुन दिन म पिताको सन्तान भएँ होइन, आज पिताले मलाई वचनमा दिनुभएको छ, माग मेरो सन्तान म दिनेछु भन्नुभएको छ। हिजोको दिनमा मैले देऊ देऊ भनेर एकदम त्यसलाई रन्थानेर खोजेको थिएँ, भौतारेर खोजेको थिएँ। मैले मन्दिरमा गएर ढुङ्गालाई ढोकेको थिएँ, मेरो घरको भँडार कुनामा खोजेको थिएँ। त्यो देउ देउ भन्नेले मलाई एकदम एकदम हस्पिटलको बेडमा लडाएको थियो। मेरो घरजन परिवारबाट मलाई एकदम तहस नहस गराएको थियो। मेरो घरमा खाने अन्न अनाजहरू थिएन, मैले मागेर खानु पर्थ्यो। मलाई 10 रुपियाँ ल्याउन 20 रुपियाँ ल्याउन भनेर मलाई पसल पसलमा होइन मलाई रोएर अरू मनुष्यको अगाडि मलाई गिराएको थियो त्यो शैतानी आत्माले। जुन दिन म ईश्वरको सन्तान भएँ त्यो दिनदेखि परमेश्वर पिताले एकदम मलाई भला चङ्गा राख्नुभयो। मेरो यो हातमा एकदम 2 बोरा सिमेन्टीको बोरा छुन्डेको जस्तो गरेर उठ्दैन थियो, लत्रीको लत्रै हुन्थ्यो। खुट्टा पनि लट्ठी टिकेर पनि म उचाल्न सक्दैन थिएँ, टोयलेटमा जान सक्ने अवस्था थिएन हजुर, मेरो त्यस्तो थियो। मैले त्यत्रो 20-22 लाख पैसा हालेर आखिर मैले के खोइ कहाँ पाएँ, मैले उद्धार पाएन। जुन दिन म उद्धार शान्ति केन्द्रमा गएँ त्यो दिन मैले एकदम उद्धार पाएँ। त्यो दिनमा नै जुन दिन मैले रोमी 10को नाउँ अङ्गीकार गरेँ त्यो दिन बेलुकादेखि नै एकदम परमेश्वर पिताले मेरो हात खुट्टालाई त्यो गह्रौँ हात खुट्टाले एकदम फलाचङ्गा बनाइदिनु भयो, फुलको ठुङ्गा बनाइदिनु भयो। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। म टोयलेटमा जान सक्दैन थिएँ, एकदम टोयलेटमा जान सक्दैन थिएँ, टोयलेटमा लडाउँथ्यो, शैतानी आत्माले टोयलेटमा लडाउँथ्यो। जुन दिन मेरो यो एकदम परमेश्वर पिताले यो देब्रे हात खुट्टालाई एकदम फुलको ठुङ्गा बनाउनु भयो त मैले गरन चङ्गाई गरेको बुधबारको दिन होइन, शनिबारको दिन म महिमामा गएँ। महिमामा गएर फेरि पनि मैले मेरो म्याम हजुरलाई, मेरो अगुवा म्याम हजुरलाई, म्याम हजुर मेरो त यति गरौँ थियो, त्यो दिन यहाँ आएर गरन गरेको दिनदेखि नै एकदम मेरो हात खुट्टा त हल्का छङ्ग बनाइदियो म्याम हजुर भनेर मैले भनेको थिएँ होइन। झन् भरे बेलुकाबाट त म्याम हजुर तपाईँको जति पनि रोगहरू छ, जति पनि त्यो सिंह चाहिँ गज्रिएर बसेको दुस्रावाला आत्मा त छ, त्यो सबै हटिसक्यो भनेर म्याम हजुरले मलाई चङ्गाइदिनु भएको थियो। त्यो दिन शनिबार पनि मैले महिमा गरेर म कोठामा आएँ होइन। शनिबार बेलुकादेखि त परमेश्वर पिताले 1 8-9 लिटर पानी बोकेर टोयलेटमा जाने योग्यको पनि परमेश्वर पिताले बनाउनु भयो। अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। टोयलेटमा म आफै गएर बस्न सक्दैन थिएँ, मलाई सानो बाबु 8-9 वर्षको बाबु सहारा चाहिन्थ्यो। मलाई दिशा आयो भने मैले अरूको ढोका ढकढकाउन जानु पर्थ्यो। अरूले अरूको ढोका ढकढकाएर एक दिन त लैजान्थ्यो, 2 दिन त लैजान्थ्यो, 3 दिनको पालमा मलाई दिशा आयो भन्दाखेरि ती जनहरू, ती मनुष्यहरूले मलाई ढोका बन्द गराइदियो। त मलाई टोयलेटमा लाने मान्छे पनि कोही थिएन। म जुन दिन ईश्वरको राज्यमा गएँ, ईश्वरको सन्तान बने, सन्तान बनेको 4 दिनको दिनमा नै मलाई परमेश्वर पिताले आफै टोयलेट जान सक्ने योग्यको बनाउनु भयो। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यस्तै म महिमा गर्दै गएँ, महिमा गर्दै गएँ होइन। म अन्य भाषामा एकदम अघि बढ्दै गएँ, महिमा गर्दै गएँ। मेरो श्रीमान सर हजुरलाई, मेरो सर हजुरलाई शैतानी आत्माले हात हाल्यो एकदम। फेरि मेरो श्रीमान श्रीमती बिच एकदम तहस नहस भयो, कल झगडा भयो। त्यही पनि पिता म त हजुरको सन्तान छोरी हो नि पिता, म त हजुरको महिमा गरिरहने सन्तान छोरी हो पिता, यो त केही होइन पिता, के उन्नति प्रगति दिँदै हुनुहुन्छ परमेश्वर पिता, तुरुन्तै मलाई उन्नति प्रगति दिइसक्नुभयो भनेर मैले एकदम अन्य भाषामा प्रार्थनामा मागेको थिएँ होइन। मैले मेरो सर हजुरलाई बिहे गरेको 13-14 वर्ष भए पनि मलाई बिहे दर्ता दिनुभएको थिएन। मेरो सर हजुरले मलाई जातमा ट्याग लगाउनु भएको थियो, मलाई दाइजोमा ट्याग लगाउनु भएको थियो। तैँले के दाइजो ल्याएको छ तँलाई बिहे दर्ता दिनलाई भनेर होइन, मलाई एकदम धन दाइजोमा मलाई त्याग लगाउनु भएको थियो, मलाई एकदम जातमा त्याग लगाउनु भएको थियो। बिहे गरेको 14-15 वर्ष भए पनि मलाई बिहे दर्ता दिनुभएको थिएन। मैले पिताले एकदम अन्य भाषामा मागिरहेँ, पिता हजुरले त मात्रै दुई जातको बनाउनु भएको छ पिता, नर र नारी दुई जातको मात्रै रचना गर्नुभएको छ पिता। यो नियम कानुन भनेको त पिता यो त मनुष्यले बनाएको नियम कानुन हो परमेश्वर पिता। यो धन दाइजो भनेको जातभात भनेको त पिता मनुष्यले बनाएको हो परमेश्वर पिता। कसरी मन खुलाउनुहुन्छ परमेश्वर पिता, कसरी हुन्छ परमेश्वर पिता? यो मेरो सर हजुरलाई त परमेश्वर पिता तुरुन्तै परमेश्वर पिता हजुरले स्वर्गको राज्यमा मलाई एकदम हजुरको सन्तान छोरी बनाएर उच्च बनाउनु हुने परमेश्वर पिता हजुरले त पिता मेरो सर हजुरलाई तुरुन्तै बिहे दर्ता कागज बनाउने योग्यको बनाइसक्नुभयो भनेर एकदम म उत्साहित भएर माग्दै गएँ होइन, माग्दै गएँ। त परमेश्वर पिताले एकदम उन्नति प्रगति दिनको लागि है म बारी सानो बारीमा अलिकति लसुनहरू प्याजहरू भिन्डीहरू रोप्नलाई मैले बारी खन्न गएको थिएँ होइन, बारी खन्न गएको थियो, सर्प आएर यही दाहिने हातमा टोकिदियो। पिता धन्यवाद भने होइन। म पनि उता नेपालगञ्जको यस्तै महिमामा मैले एकजना म्याम हजुरको गवाईमा सुनेको थिएँ, मलाई बिच्छीले टोक्यो, बिच्छीले टोकेर पिता हजुरले त मलाई वचन दिनुभएको छ, सामर्थ्य शक्ति मैले दिएको छु भन्नुभएको छ भनेर मैले त्यही वचन पालना गरेँ। त बिच्छीले टोकेको पनि म अस्पताल जानु परेन भनेर मैले त्यहाँ शाखामा मैले गवाई सुनेको थिएँ। मैले त्यो ठ्याक्कै मलाई सर्पले टोक्यो होइन, त्यो गवाई मैले ठ्याक्कै दिमागमा आइहाल्यो। ए एकजना म्यामलाई त बिच्छीले टोकेको त त्यो सर्प र बिच्छीले टोक्यो, सर्प र बिच्छीले कुल्चन सक्ने सामर्थ्य शक्ति मैले दिएको छु भनेर पिताले भन्नुभएको छ। पिता धन्यवाद भने तुरुन्तै मैले त्यही चङ्गाएँ भने चङ्गाएँ, कोठामा आएँ, मजाले झ्याल ढोका बन्द गरेँ। म पितासँग अन्य भाषा बोलेँ, पिता मलाई के उन्नति प्रगति दिँदै हुनुहुन्छ, तुरुन्तै मलाई उन्नति प्रगति दिइसक्नुभयो भनेर रुँदै कराउँदै चिच्याउँदै होइन मैले एकदम ढुक्क भएर अन्य भाषा बसेँ। मेरो सर हजुर गाउँमा जानुभएको थियो, गाउँमा हुनुहुन्थ्यो। एकदम सबैले अब तिमी आफै पनि अशक्त, यो संसारको लागि अशक्त मात्रै भएको हजुर, म त ईश्वरको लागि एकदम उच्च स्थानमा बसेको सन्तान छोरी हो, ईश्वरलाई करोडौँको धन्यवाद गर्छु म चाहिँ यसुको नाउँमा। त्यसपछि मेरो कोठा वरपर बस्ने सबैजनाहरूले भन्थे तिमी आफै पनि अपाङ्ग अशक्त, त्यही माथि पनि सर्पले टोक्यो, अस्पताल जानुपर्छ अस्पताल जानुपर्छ भनेर सबैले झ्याल ढोकाबाट एकदम ढकढकाएर भनिरहेको थियो। म त पिताको सन्तान हो, म त ईश्वरको महिमा गरेर हिँडेको सन्तान छोरी हो, केही हुँदैन। यो त अस्पतालको त म अस्पताल गएर मनुष्यले बनाएको औषधि भन्दा मेरो पिता परमेश्वर पिताको स्वर्गको वचनद्वाराको औषधिले नै म ठिक भइसकेँ, म जाँदिनँ भनेर भने होइन। सबैजनाहरू आत्तिनु भयो, म जाँदिनँ, म जाँदिनँ, म त पर्सि महिमा गर्छु, मलाई यो त परमेश्वर पिताले त हाम्रो गुरु प्रभु येशूले मर्नु भएको 3 दिनको दिनमा त जीवित बनाउनु हुने परमेश्वर पिताले त यो सर्पको विष जति त यसै समयमा मारिसक्नुभयो। परमेश्वर पिता सर्पको विष जति त हरेक अङ्ग अङ्गबाट हटिसक्यो पिता भनेर एकदम मैले ईश्वरमै मैले ध्यान दिएँ होइन। म अस्पताल पनि जानु परेन। त मलाई सोमबार दिन मलाई सर्पले टोक्यो होइन। मङ्गलबार दिनको दिन पनि मैले एकदम अन्य भाषाहरू गरिरहेँ, सबैले अस्पताल जाऊ जाऊ भनिरहेको थियो। पिता म त भोलि हजुरको महिमा गर्नुपर्छ पिता, भोलि बुधबारको दिन त म हजुरको महिमा गर्नुपर्छ पिता, यो दाहिने हातले त परमेश्वर पिता हजुरको माइक समाएर गवाई बताउनुपर्छ परमेश्वर पिता, मलाई तुरुन्तै भलाचङ्गा बनाइसक्नुभयो पिता भनेर मैले मागेको थिएँ। म अस्पताल पनि जानु परिन, सर्पको विष जति त स्वर्गको वचनद्वारा परमेश्वर पिताले हटाइदिनु भयो। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा। त्यसपछि त सर्पले टोकेको, सर्पले टोक्दाखेरि मेरो सर हजुर गाउँमा जानुभएको थियो। पछि त पिता मलाई के उन्नति दिँदै हुनुहुन्छ, के प्रगति दिँदै हुनुहुन्छ परमेश्वर पिता, तुरुन्तै मलाई दिइसक्नुभयो भनेर म एकदम उत्साहित भएँ। त मेरो सर हजुरले तिमीलाई बिहे दर्ता चाहेको हो भने बारबिसे आऊ भन्ने योग्यको पनि परमेश्वर पिताले बनाउनु भयो। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। अहिले त म परमेश्वर पिताको सन्तान छोरी भएपछि त एकदम मलाई के खाउँ पनि छैन, के खाउला, के खाउला, के लाउला, के गरौँला भन्ने पनि केही पनि छैन। त्यो समयमा म एकदम रुएको थिएँ, चिच्याएको थिएँ। मेरो काल कहिले आउँछ भनेर मैले मेरो काललाई एकदम पर्खेर बसेको थिएँ। म अहिले मर्छु कि भरे मर्छु, मर्न पाए पनि हुन्थ्यो भनेर एकदम मलाई त्यो मृत्युको मुखमा राखेको थियो शैतानी आत्माले। अहिले परमेश्वर पिताले अझै पनि म एकदम यो हात खुट्टा चलेर म आफै काम गरेर खान सक्न पाए त, म मेरो घर जान परिवारलाई सम्हालेर राख्न पाए त म ईश्वरको महिमा आफै म मेरो गाउँघरमै गएर म महिमा चलाउने थिएँ भन्ने मन पनि पिताले हालिदिनु भएको छ। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरेर होइन, हिजो अस्तिको नयाँ गवाई छ मेरो कान्छी नन्द पनि हिजो अस्ति एक दिन मात्रै बुधबारको दिनमा मात्रै महिमामा जुट्नु भएको छ।
मेरो नन्दको चाहिँ पहिला 3वटा छोरी छोरी थियो होइन, गर्भवती छु भनिसकेपछि पिता मेरो नन्द त परमेश्वर पिता तपाईँको रचना तपाईँको सृष्टि हो नि पिता, तपाईँको रचना तपाईँको सृष्टि तपाईँको सन्तान तपाईँको छोरीलाई त पिता त्यो गर्भमा त राजकुमारको सृष्टि गरिसक्नुभयो पिता, राजकुमारको रचना गरिसक्नुभयो पिता भनेर मैले एकदम मागिदिएको थिएँ। त मेरो कान्छी नन्दले हिजो बिहान नभन्दै परमेश्वर पिताले एकदम बाबुको रचना गरिदिनु भएछ, बाबुको सृष्टि गरिदिनु भएछ। हिजो बिहान फेरि नन्दले बाबु जन्माउनु भएछ होइन, बाबु जन्मिसकेपछि एकदम आमा चाहिँ बेहोसी अवस्थामा हुनुभएछ। त मलाई फेरि फोन गर्नुभयो, भाउजू म त यस्तो भएँ भनेर भन्नुभयो। केही हुँदैन, तिमी उत्साहित बनेर बस, आधार सम्मान उठाऊ, केही हुन्न, केही हुँदैन, त्यो गर्भबाट पिताले तिम्रो गर्भबाट त बाबुलाई छुटाउनु हुने परमेश्वर पिताले उठाइसक्नुभयो भनेर एकदम उहाँलाई पनि मैले उत्साहित बनाएको थिएँ। फेरि उहाँ मेरो नन्दको चाहिँ सबै घरजन परिवार संसारिकमा भएको हुनाले हस्पिटलमा लिएर आउनुभएछ, बेहोसी अवस्थामै हस्पिटलमा लिएर आउनुभएको भएछ। त्यसपछि पिता निःशुल्क उपचार गरिसक्नुभयो परमेश्वर पिता। हजुरले त पिता स्वर्गको हस्पिटलद्वारा स्वर्गको वचनद्वारा तपाईँको सन्तान छोरीले त निःशुल्क उपचार गरिसक्नुभयो पिता भनेर मैले एकदम आधार सम्मान उठाएको थिएँ, अन्य भाषा बसेको थिएँ। त परमेश्वर पिताले हस्पिटलमा लिएर मात्रै दुई बोतल सलाम पानी हालेर आज घर जाने योग्यको पनि परमेश्वर पिताले बनाउनु भयो। अनि धन्यवाद गर्छु मसीह येशूको नाममा। त मेरो बाबुले होइन एउटा रुगाखोकीको बहाना गरेर एकदम 2 दिनसम्म स्कुल नजान सक्नेको बनायो। बनाइसकेपछि शैतानी आत्माले एकदम मैले चङ्गाइदिएँ। मेरो बाबु पनि सन्तान त भइसकेको छ, सन्तान भए पनि उसले चाहिँ महिमामा जाउँ न भन्दाखेरि त्यो दोस्रावाला आत्माले रोकावट छेकावट गरेर होला होइन, महिमामा चाहिँ जाँदैन। फेरि उसले चङ्गाइदियो भने चङ्गाइ चाहिँ लाग्छ, पिताको पनि विश्वास पनि गर्छ, महिमामा मात्रै आउँदैन। मेरो बाबुलाई पनि एकदम महिमा गरेर हिँड्ने योग्यको सन्तान छोरा बनाइसक्नुभयो। परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। एकदम परमेश्वर पिताले मलाई अनगिन्ती गवाईहरू दिनुभएको छ, अनगिन्ती गवाईहरू दिनुभएको छ। यही गवाईले नै परमेश्वर पिता यो मेरो मुखबाट निस्केको गवाईले हजुरहरूलाई दबाई भइसक्यो र हजुरहरूको मुखबाट निस्केको जीवित गवाईले मलाई दबाई भइसक्यो भन्ने परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। यही गवाईद्वारा नै परमेश्वर पिताले एकदम नचलेको नसा हड्डी येशू मसीहको नाममा चलाइसक्नुभयो। परमेश्वर पिता येशू मसीहको नाममा भइसक्यो पिता, अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा।